यतिखेर दिक्तेल रूपाकोट मछुवागढी नगरपालिकाका भित्ताहरूमा विभिन्न जनावरहरूको चित्र निर्माण भइरहेको देख्न सकिन्छ। वातावरण संरक्षणका लागि जनचेतना जगाउने उद्देश्यले ललित कला क्याम्पस भोटाहिटीका विद्यार्थीहरूले विभिन्न जनावरहरूको चित्र बनाइरहेका हुन्। ललित कला क्याम्पसका सोभियो सभापति आशिष पौडेलका अनुसार वातावरण संरक्षणका लागि जिल्लामा कुन कुन जनावर पाइन्छन् भन्ने बारे चित्र मार्फत जानकारी दिन चित्र बनाएको हो।
उद्देश्य भनेको चाहिँ मेन त यहाँको मान्छेहरूको चाहिँ यहाँ के के जनावरहरू पाइन्छ अनि यहाँको इन्भाइरोमेन्टहरूलाई सेभ गर्नको लागि अनि अरू सरसफाइको कुराहरू पनि हामीले चित्रद्वारा उतार्न लागिराखेको छौँ। अनि मेन उद्देश्य भनेकै यहाँको स्टुडेन्टहरूलाई कलाको बारेमा बुझाउनु, सिकाउनु अनि यहाँबाट यहाँको जति पनि वातावरणलाई संरक्षण गर्नुपर्छ भनेर जुन हाम्रो धारणा छ त्यही कुराहरूलाई नै बताउनुको लागि चाहिँ हामी चित्रद्वारा हामीले प्रस्तुत गर्न खोजिरहेका छौँ।
यसका साथै नगरलाई सौन्दर्यकरण तथा चित्रकला मार्फत कला, साहित्य र संस्कृतिको सम्बन्धलाई उजागर गर्दै चित्रकलामा अभिरुचि राख्ने विद्यार्थीलाई जागरुक बनाउन चित्र बनाइएको दिक्तेल रूपाकोट मछुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईको भनाइ छ।
चित्रकला मार्फत कला, साहित्य र संस्कृतिको सम्बन्धलाई उजागर गर्दै आम नागरिकहरूलाई, आम हाम्रो विद्यार्थी भाइ बहिनीहरू जो चित्रकलामा अभिरुचि राख्नुहुन्छ उहाँहरूलाई जागरुक बनाउनको लागि हामीले यो अभियान चलाइरहेका छौँ। यसले सौन्दर्यकरण पनि हुन्छ।
गत पुस 21 गते दिक्तेल आएका ललित कला क्याम्पसका विद्यार्थीहरूले पुस 28 गतेसम्म दिक्तेलका विभिन्न ठाउँमा चित्र बनाउने र पुस 29 र 30 गते चित्रकलामा अभिरुचि राख्ने विद्यार्थीहरूसँग कार्यशाला गर्ने भट्टराईले बताएका छन्। उक्त कार्यशाला दिक्तेल स्थित सरस्वती माविमा आयोजना गरिने भट्टराईले सुनाएका छन्।